अगाडिको भिडियोमा हामीहरूले डेरिभेटिभका फर्मुला मेथडबाट विभिन्न रुलहरू डिस्कस गरे सँगसँगै आजको भिडियोमा चाहिँ भने उक्त रुलहरूलाई एप्लाई गरेर विभिन्न क्वेसनहरू डिस्कस गर्न गइरहेका छौँ। एउटा कलम अनि एउटा कपी लिएर उपस्थित हुनुहोला, एकदमै धेरै मजा आउनेछ र तपाईहरूलाई धेरै फाइदा हुनेछ। अब चाहिँ सुरु गरौँ है त साथीहरू। र यसै गरी हामीहरू डिस्कस गर्न गइराखेको पहिलो हाम्रो एक्सर्साइज रहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ d cos x plus 1 को whole power 4 dot x square upon dx। र यसलाई चाहिँ हामीहरूले झ्याप्प हेर्दाखेरि चाहिँ यो प्रोडक्ट रुलको फर्ममा छ। यहाँ du dot v by dx दिएको छ। हामीलाई यु भनेको x plus 1 को होल पावर 4 अनि v भनेको x square रहेको छ। र प्रोडक्ट रुलमा हुँदा चाहिँ कसरी सल्भ गर्ने भनेर हामीले अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ। र सोही अनुसार अब डिस्कस गर्दाखेरि चाहिँ हामीसँग यु भयो हाम्रो x plus 1 को whole power 4 u dot d अनि हाम्रो v भयो x square upon dx plus हामीसँग v छ हाम्रो x square du भनेको हाम्रो x plus 1 को होल पावर 4 अपन dx। र हाम्रो यो x plus 1 को होल पावर 4 नै भइहाल्यो। र हाम्रो यो dx square upon dx चाहिँ हाम्रो dx को पावर n by dx हाम्रो पावर रुलको फर्ममा छ। र पावर रुलको फर्ममा अगाडि सिकेअनुसार सल्भ गर्दाखेरि चाहिँ यसको डेरिभेटिभ भयो 2x plus x स्क्वायरको x square नै राखौँ अनि d यो चाहिँ x plus 1 को होल पावर 4 अपन dx यो हाम्रो चेन रुलको फर्ममा छ। र हामीहरूले अगाडि सिकेअनुसार चेन रुलबाट सल्भ गर्दाखेरि चाहिँ d x plus 1 को होल पावर 4 भयो अनि यसका अपन dx plus 1। र हामीले यसलाई त्यत्तिकै थपेको कारणले गर्दा यसले ब्यालेन्स गर्नको लागि माथि न्युमिनेटरमा पनि हामीले थप्छौँ dx plus 1 upon dx भयो चेन रुलबाट अगाडि बढ्दाखेरि चाहिँ। र यसलाई चाहिँ हामीले x plus 1 को होल पावर 4 नै लेख्यौँ, 2x plus x square अनि यो चाहिँ हाम्रो dx को पावर n by dx हाम्रो पावर रुलको फर्ममा गयो। र पावर रुलबाट सल्भ गर्दाखेरि चाहिँ यसको हाम्रो भयो 4x plus 1 को होल पावर 3 डट अनि यो चाहिँ हाम्रो du plus v upon dx हाम्रो सम रुलको फर्ममा गएको छ। र अगाडि सिकेअनुसार सल्भ गर्दाखेरि चाहिँ यो हाम्रो भयो dx upon dx plus d1 upon dx। र यसलाई हामी यो 2x x plus 1 को होल पावर जस्ताको तस्तै सार्यौँ प्लस x square अनि यो हाम्रो छँदैछ 4x plus 1 को होल क्युब माथिको जस्ताको तस्तै सार्यौँ डट हाम्रो dx upon dx 1 भयो अनि प्लस d1 upon dx भनेको हाम्रो 1 भनेको कन्स्ट्यान्ट अनि हामीलाई थाहा छ कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, प्लस 0 भयो। र यसरी चाहिँ हामीले d cos x plus 1 को whole power 4 upon dx dot x स्क्वायरलाई हामीले यसको डेरिभेटिभ निकाल्यौँ 2x cos x plus 1 को whole power 4 plus x square 4 x plus 1 को whole cube dot 1 plus 0 यो चाहिँ हाम्रो यसको डेरिभेटिभ भयो। र यसै गरी हामीले डिस्क्राइब गर्न गइराखेको डिस्कस गर्न गइराखेको अर्को हामीसँग एउटा क्वेसन छ 2x square plus 4x को होल पावर 4 अपन dx। अनि यो पनि हामीलाई ठ्याक्क हेर्दाखेरि चाहिँ चेन रुलको फर्ममा रहेको देखिन्छ। र चेन रुलको फर्ममा रहेर अगाडि सिकेअनुसार सल्भ गर्दाखेरि चाहिँ हाम्रो हुन्छ d 2x square plus 4x को होल पावर 4 भइहाल्यो अपन चेन रुलको फर्ममा हुँदाखेरि चाहिँ अगाडि सिकेअनुसार ठ्याक्क माथिको लेख्नुपर्छ d 2x square plus 4x। हामीले यसलाई न्युमा राख्यौँ अनि यसलाई ब्यालेन्स गर्न लागि माथि हामीले न्युमिनेटरमा पनि d 2x square plus 4x राख्यौँ अनि अपन dx चाहिँ माथि भएको भइहाल्यो। र अब यसलाई हेर्दाखेरि चाहिँ यो हाम्रो dx को पावर n by dx हाम्रो पावर रुलको फर्ममा छ। र पावर रुलको फर्मबाट यसले सल्भ गर्दाखेरि चाहिँ यसको हाम्रो डेरिभेटिभ भयो 4 2x square plus 4x को होल पावर 3 इन्टु अब यो चाहिँ हाम्रो सम रुलको फर्ममा रहेको छ। हाम्रो 2x square you भइहाल्यो plus 4x v du plus v by dx को फर्ममा छ सम रुलको फर्म।
र सम रुलको फर्मबाट यसलाई सल्भ गर्दाखेरि चाहिँ डी टु एक्स स्क्वायरको अपन डिएक्स प्लस डी हाम्रो फोर एक्स अपन डिएक्स भयो। र हामी यसलाई चाहिँ एडिजिट जस्ताको त्यस्तै सार्छौँ। यसलाई चाहिँ 4 2 x square plus 4 एक्सको होल क्युब हामीले यसलाई एज it is नै राख्यौँ इन्टु यो चाहिँ हाम्रो टू भनेको कन्सट्यान्ट टर्म हो, यसलाई चाहिँ हामीले अगाडि ल्याउन सक्छौँ। 2 dx square upon dx गरायो प्लस यसमा पनि सेम हाम्रो फोर भनेको कन्सट्यान्टलाई अगाडि तान्यौँ, डिएक्स अपन डिएक्स भयो, फोर अगाडि तान्नेपछि डिएक्स बच्यो। र यसलाई हामीले फेरि पनि सेम वही नै सार्यौँ, 4 2 x square plus 4 एक्सको होल क्युब इन्टु टू, अनि यो चाहिँ हाम्रो डिएक्सको पावर वान बाई डिएक्स हाम्रो पावर रुलको फर्ममा छ र पावर रुलको फर्ममा चल्दाखेरि चाहिँ हाम्रो भयो टु एक्स प्लस फोरको फोर भइहाल्यो अनि डिएक्स बाई डिएक्स भनेको हाम्रो वान भयो। र अब यसलाई चाहिँ हामी जस्ताको त्यस्तै नै सार्यौँ, 4 2 x square plus 4 एक्सको whole power cube into 2.2 x हाम्रो टू टू जा फोर एक्स भयो प्लस फोर। र यसरी चाहिँ सजिलै हामीले विभिन्न रुलहरू एप्लाई गरेर यसको पनि डेरिभेटिभ निकाल्यौँ। र हाम्रो यसै गरी तेस्रो नम्बरको हामीहरूले लिएको क्वेसन छ d root under by 2 x cube plus 3 upon dx। र यसलाई चाहिँ हामीले यसरी मिलाएर पनि लेख्न सक्छौँ। यसलाई चाहिँ हामीले डी टु एक्सको पावर क्युब प्लस थ्रीको होल पावर वान बाई टू, र हामीलाई थाहा छ कि रुट भनेको वान बाई टू हो र त्यसैले हामीले वान बाई टू लेख्यौँ अपन डिएक्स। र अब यो चाहिँ हामीहरूको चेन रुलको फर्ममा गएको छ र अगाडिको सिकेअनुसार चेन रुलबाट सल्भ गर्दाखेरि चाहिँ यसलाई हाम्रो भयो d two x cube plus थ्रीको whole power one by two upon d two x cube plus three। र यसलाई ब्यालेन्स गर्नको लागि माथि हामीले न्युमिनेटरमा पनि सेम लेख्यौँ d two x cube plus three upon dx चाहिँ हाम्रो छँदैछ डिएक्स। अब चाहिँ हामीहरूले यो चाहिँ हाम्रो पावर रुलको फर्ममा गएको छ, डिएक्सको पावर वान बाई डिएक्स र पावर रुलबाट सल्भ गर्दाखेरि चाहिँ हाम्रो भयो one by two two x cube plus थ्रीको यसको whole power one by two minus one into, अनि यो चाहिँ हाम्रो सम रुलको फर्ममा गएको रहेको छ du plus v by dx। र हामीहरूले यसलाई सम रुलबाट सल्भ गर्दाखेरि चाहिँ हाम्रो हुन्छ d two x cube upon dx plus d three by dx। र अब यो चाहिँ हाम्रो one by two two x cube plus थ्रीको power one by two minus one, यसले चाहिँ हाम्रो भयो minus one by two into two अगाडि हामीले ल्यायौँ कन्सट्यान्ट भएको कारणले गर्दा, अनि लेख्यौँ dx cube upon dx plus यसमा पनि थ्री कन्सट्यान्टलाई अगाडि ल्यायौँ थ्री, अनि बच्यो हाम्रो ए सरी यो चाहिँ हाम्रो थ्री कन्सट्यान्ट भइहाल्यो र कन्सट्यान्टको डेरिभेटिभ चाहिँ हाम्रो जिरो भयो, डी थ्री अपन डिएक्स हाम्रो जिरो भयो। र अब यो चाहिँ हाम्रो वान अपन हाम्रो टु एक्स क्युब प्लस थ्रीको वान बाई टू हाम्रो root two x cube plus three हुन्छ भने यसको माइनस वान बाई टू भएपछि हामीले यसलाई चाहिँ तल डिनोमिनेटरमा लेख्दाखेरि चाहिँ हाम्रो यो माइनस चाहिँ अटोमेटिक प्लस हुनेछ हामीहरूले इन्डिसिसको रुलमा पढे अनुसार। अब यसलाई चाहिँ हामीले वान अपन टू अनि त्यो भयो हाम्रो two x cube plus three, two x cube plus three तल हामीले डिनोमिनेटरमा लेख्दाखेरि चाहिँ हाम्रो यो माइनस वान बाई टू सो त प्लस वान बाई टू भयो। अनि यो चाहिँ भयो हाम्रो into two dx cube dx, यो चाहिँ पावर रुलबाट सल्भ गर्दाखेरि चाहिँ यसको डेरिभेटिभ भयो हाम्रो थ्री एक्स स्क्वायर। र अब चाहिँ हाम्रो भयो वान अपन यो टूले हाम्रो टूलाई काट्यो र थ्री एक्स स्क्वायरले वानलाई मल्टिप्लाई गरेको चाहिँ हाम्रो भयो थ्री एक्स स्क्वायर अपन हाम्रो तल छँदैछ टु एक्स क्युब प्लस three.
र यसको डेरिभेटिभ चाहिँ हाम्रो भयो 3x square upon